अनमोल दाई, अनमोल दाई यसमा।
कार्यक्रम सुरु नहुँदै एउटा प्रतिक्रिया लिउँ है अनमोलजी। आज 11 बजीदेखि पत्रकारले कुरेका, अलिक ढिला भयो किन खास? तर यस्तो ढिला हुँदाखेरि
गाडी आउनमा अलिक ढिला भयो, हामी त रेडी भएर बसेको, अनमोल पनि बिहानै रेडी भएर बसेको, गाडी आउनमा ढिला भएको।
हस् हस्, thank you.
Photo.
हो ल, त्यसो भए हस्, यो अधिकार तपाईँमा, यो अधिकार तपाईँ। तर भुवन दाईले आजसम्म सिङ्गल लेडी कहीँ कतै लिएर हेरेको देखिन्न। दाईको रोजाइमा दुई चार लेडी पक्कै पर्नुहुन्छ भन्ने मलाई थाहा थियो। मैले जे गेस गरेँ त्यही भयो। आखिर दाई कसको होइन कि भाइ कसको हो? म दाई, म त दाईको जेलस गरेरै हिँडेँ भने पनि 10 वर्ष बित्छ। के खाइन्छ दाई, जहिले हेऱ्यो उस्तै। अबका लागि दिवाकर भट्टराई। मलाई यो पनि थाहा थियो, उपासना र प्रियङ्कालाई लिएर अनमोल स्टेजमा चढ्दै को कहाँ उभिने, कोसँग उभिने तपाईँहरू आफै डिसाइड गर्नुहोला, त्यसरी उभिन सक्नुहुन्छ। ए, यो चाहिँ journalist demand।
Thank you very much, Naresh. सबभन्दा पहिला उपस्थित मेरो सम्पूर्ण भाइ बहिनी, पत्रकार साथीहरू, पत्रकार भाइ बहिनीहरू, उपस्थित सबै दाजुभाइहरू र मेरो फिल्मको इन्टायर क्याप्टेनको टिम र आज हाम्रो यो गीत, नयाँ गीत कर्ली कर्लीको उसमा पाल्नुभएको हामीलाई क्याप्टेन फिल्म बनाउनलाई असाध्यै विदाउट एन्फा हाम्रो क्याप्टेन फिल्म सायद बन्दै बन्दैन थियो। त्यसको लागि सबभन्दा पहिला म एन्फाका अध्यक्षज्यू र एन्फाका सबै खेलाडीहरू, सबै हाम्रो मेरो एन्फाको मेरो प्यारो भाइ, हाम्रो महासचिवज्यू जसले असाध्यै हामीलाई सपोर्ट गर्नुभयो र एन्फाका सबै हाम्रो पूर्व राष्ट्रिय खेलाडीहरू जो नेपाली दर्शकहरूमा एउटा गहनाको रूपमा हामीले लिन्छौँ, सबै नेसनल प्लेयरहरू, not only एन्फाका नेसनल प्लेयरहरू, सबै टिम, नेपालको सम्पूर्ण टिमले हाम्रो फिल्म क्याप्टेनमा सहयोग गर्नुभएको छ। त्यो सम्पूर्ण नेपालको नेसनल टिमले हाम्रो फिल्म क्याप्टेनमा खेल्नु भएको छ। त्यो तपाईँहरूले फिल्ममा हेर्नुहुनेछ। र त्यस कारणले गर्दाखेरि म सबै नेसनल टिमका नेसनल प्लेयर्सहरूलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। र आज संयोगवश नेपाली कलाकार जसलाई राष्ट्रले राष्ट्रका गहना भनेर सम्बोधन गर्ने गर्छ, त्यसै गरी नेपाली हाम्रो स्पोर्ट्सम्यानहरू जसलाई राष्ट्रले सधैँ राष्ट्रको गहना भनेर सम्बोधन गर्ने गर्छ, साँच्ची नै कलाकार र खेलाडी दुवैले राष्ट्रको नाम संसारभरि फैलाउने काम गर्छ। त्यो दुइटै एउटा जोइन्ट भएको छ। त्यो दुइटै चिज एकै ठाउँमा जोइन्ट हुन पाउँदा म एकदमै हर्षित छु, क्याप्टेन टिम आभारी छु। र क्याप्टेन फिल्म हामीले बनाउन खोजेको उद्देश्य नै के थियो भने यो फिल्म इन्टरटेनमेन्ट मात्र होइन, यसमा इन्टरटेनमेन्टको साथसाथै हँसाउने, रुवाउने, इमोसनल लभ स्टोरीको साथसाथै एउटा राष्ट्रिय खेलाडीको जीवनमा आधारित कथा हो यो, जो खेलाडी बच्चादेखि आफूले सङ्घर्ष गरेर राष्ट्रको झन्डा हातमा लिएर राष्ट्रको नाम संसारभरि फैलाउनमा कति मेहनत गर्नुहुन्छ, कति त्याग तपस्या गर्नुहुन्छ।
सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो मिडियाका दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अभिवादन। र हामी ढिलो आयौँ, हामीले गर्दा ढिला भयो, त्यसको लागि हामी सबै सम्पूर्णको तर्फबाट म हात जोडेर सरी भन्न चाहन्छु तपाईँहरू सबैलाई। र आज यो कर्ली कर्ली कपालको लागि आइदिनु भएको हाम्रो एन्फाका हाम्रो देशको गौरवहरू उहाँहरू आइदिनु भयो र हाम्रो लागि कति गौरवको कुरा हो, यस्तो ठुल्ठुलो व्यक्तित्वहरू आइदिनु भयो हाम्रो गाना हेर्नको लागि। र भुवन दाईलाई म thanks भन्न चाहन्छु, यो गीतको लागि मलाई सम्झिनु भयो। र अनमोललाई पनि स्पेसली यो गानाको लागि मलाई भन्नुभयो। यत्रो वर्षपछि मैले दुईजनासँग, दुईवटा सुपरस्टारसँग सँगै काम गर्ने मौका पाएँ र मलाई तपाईँहरूलाई हेरेर कस्तो लाग्यो थाहा छैन मलाई है, विश्वास छ तपाईँहरूले मन पराइदिनुहुन्छ होला भनेर। मन परेन भने पनि माफ गरिदिनु होला, कति भुल त्रुटिहरू भएको छ। मलाई विश्वास छ तपाईँहरू सबैजनाले माया गर्नुहुन्छ होला भनेर। हामीले गरेको भुललाई सधैँभरि तपाईँहरूले माया गरेर अप्नाइदिनु भएको छ र यो अर्को भुल भयो भने पनि तपाईँहरूले माया गरिदिनुहोस् हामीलाई। Thank you.
Thank you Niruta.
यहाँ उपस्थित हुनुभएको सबैजना जर्नलिस्ट दाई दिदी सबैजनालाई thank you so much for coming here and once again तपाईँहरूलाई कुराउनुको लागि म हात जोडेर सरी भन्न चाहन्छु। अलिकति गाडी बिचमा बिग्रेर टाइममा आउन पाइनँ। अनि त्यसपछि आएर हाम्रो एन्फाको जति पनि मेम्बर्सहरू हुनुहुन्छ र त्यसपछि आएर विराज दाई हाम्रो फुटबल रिप्रेजेन्ट गरेर आइदिनु भएको छ। I feel very happy to be sitting right next to him. र भनौँ न, त्यसपछि आएर I feel very happy. सबैभन्दा फर्स्टमा त म हाम्रो सिङ्गर दाई एसडी योगीलाई चाहिँ यति राम्रो गीत प्रोभाइड गरिदिनु भएकोमा म thank you भन्न चाहन्छु। त्यसपछि आएर रिनाशा the for choreographing in such a beautiful way. त्यसपछि स्वर्णिम the, Sophie the, अनि त्यसपछि उहाँ सरस्वती दिदीलाई for making me look so good. And लास्टमा यही भन्न चाहन्छु, I hope तपाईँहरू सबैजनालाई गीत मन पर्यो। अहिलेको लागि मैले कर्ली कर्ली मेम्बर्सहरूलाई thanks भने पनि I like to thank all the entire member of Captain for making such a wonderful movie and ANFA Football Nepal एसोसिएसनलाई पनि सबैजनालाई thank you so much for the support भन्न चाहन्छु। र यही भन्दै म मेरो यही भन्न चाहन्छु। Thank you.
Thank you, thank you.
Thank you, thank you very much. First of all, यहाँ प्रोग्राममा उपस्थित हाम्रा एन्फाको मेम्बर्सहरू, अध्यक्ष सर, सिओ सर, हाम्रो कोचेसहरू र क्याप्टेन फिल्म इन्डस्ट्रीका एन्टायर टिम, फ्यामिली र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा म विराज महर्जन र नेसनल टिमको तर्फबाट हार्दिक नमस्कार नमन गर्न चाहन्छु। फर्स्ट अफ अल, म भुवन केसी दाईलाई एकदम धेरै विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँले जुन एउटा प्लेयर्सहरूको लाइफमा बेस्ट अन प्लेयर्स लाइफमा उहाँले आफ्नो काम गर्नुभएको छ। उहाँलाई मैले पर्सनली इलाममा पनि भेट्ने मौका पाएँ, दमकमा पनि भेट्ने मौका पाएँ, फुटबल हाम्रो टुर्नामेन्टकै दौरानमा, र अनमोल भाइलाई पनि भेट्न पाएँ। स्पेसली एज अ प्लेयर मलाई एकदम खुसी लागेको छ र आज क्याप्टेन फिल्म हाम्रो यी फुटबल प्लेयर्सहरूको लाइफमा बन्दैछ। धेरै कुराहरू मैले ट्रेलर पनि हेरेर मौका पाएँ, एकदम खुसी लागेको छ।
सर्वप्रथम सबैजनालाई नमस्कार र गुड आफ्टरनुन भन्न चाहन्छु and welcome to the song release event of movie Captain. र क्याप्टेन भन्ने बित्तिकै सबैभन्दा पहिलो नाम आउँछ मेरो लागि भुवन केसी। अहिले आएर अहिलेको यो समयमा सायद अनमोल केसी होला फिल्म इन्डस्ट्रीको लागि क्याप्टेन, तर मेरो लागि चाहिँ first captain is always Bhuwan KC. Please, first thing, Bhuwan दाईको मुभी कुनै पनि फरक हुँदैन र क्याप्टेनको जित एकदमै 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 भनौँ 100% ग्यारेन्टी छ, किनभने उहाँ एकदमै मनबाट फिल्म बनाउने मान्छे हो र मनले गर्ने र एकदमै रात दिन फिल्मको लागि भनेर दौडिने, त्यसमा मात्र लागि पर्ने मान्छे हो उहाँ। म आफ्नो फिल्मको भनौँ न प्रमोसनको लागि फिल्मको सोहरूमा बाहिर भइरहेको बेलामा दाइले मलाई ल रिना कहिले नेपाल आउने, कसरी आउने, कसरी हुन्छ, एउटा गाना गर्नु पर्यो भनेर जुन किसिमले एउटा लास्ट मोमेन्टसम्म पनि उहाँले एउटा भनौँ न फिल्मलाई राम्रो बनाउनलाई जुन किसिमले लागि पर्नुहुन्छ, जुन किसिमले व्यस्तता पनि छोडेर यो फिल्मको लागि गरिनस् भने हुँदैन बाबा, एउटा गर्नै पर्छ भन्ने किसिमको उहाँको एउटा इच्छा र एकजना भेटरन एक्टरले यत्रो एउटा नाम चलेको प्रड्युसरले चाहिँ मलाई यसरी एउटा भनौँ यो अनर दिनु पाउँदाखेरि चाहिँ I really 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 am so honoured है दाइ, thank you so much भन्न चाहन्छु फेरि पनि। And Anmol, yes, you are the captain of the industry, not only for the film होइन, होल इन्डस्ट्रीको लागि पनि हो। र आज जसरी एउटा भनौँ न देशमा कलाकार र खेलाडी अब देशको गहना भन्ने जुन किसिमको हाम्रो मान्यता छ र एउटा कलाकारलाई खेलाडीको रूपमा प्रस्तुत गरेकोमा दिवाकर तिमीलाई धेरै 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 बधाई छ।
र निरुता दिदी, अब हजुरको के भन्नु, लेजेन्ड हाम्रो लागि एउटा होइन, हजुरकै गीतमा नाच्दै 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 आज एउटा कोरियोग्राफर बन्ने सपनाहरू पुरा हुँदै हुँदै आज डिरेक्सनसम्म लागि परेँ। र दिदीलाई इन्डियाबाट आएर यहाँसम्म भनौँ न, I feel so lucky कि त्यो जेनेरेसनको त्यो बेलाको मानिसहरू सबैजनाले मैले एक टाइम एउटै गीतमा राख्नु पाउँदाखेरि I am so honoured. And Priyanka, Upasana, तिमीलाई पनि एकदमै दुवैजनालाई all the best. I am sure like this movie will do for your further career. And Swarnim, specially the सङको हाम्रो कस्ट्युम डिजाइनर सोफी सुनुवार, हाम्रो मेकअप आर्टिस्ट, अनि मेरो दुईजना असिस्टेन्ट हुनुहुन्छ सबिन र रेजिसा, दुईजना पनि thank you so much for training my hero अनमोललाई।